Hello and welcome back to our channel। साथीहरू, आज चाहिँ हामीहरू आलु उसिनेर खाँदैछौँ घिउमा। आलु चाहिँ यत्रो यत्रो छ, मैले चाहिँ सिँगै हालिदिँदैछु कुकरमा। यो चाहिँ अब पाक्छ कि पाक्दैन भन्ने कुरो छ, पाक्न त पाक्छ, काटेर उसिन्दा नि हुन्छ, तर मैले चाहिँ सिँगै उसिन्दैछु। आलु चाहिँ एकदम लोहोरो जत्रो छ। अब मैले कुकरमा घिउ हाल्छु पहिला, अनि एकदम आलुसित खाने एकदम मिठो धनियाँको चटनी बनाउँछु। घिउ निकालौँ, घिउ चाहिँ धेरै हाल्नु पर्दैन,
अलि राख।
अलिकति हाल्दैछु, पिँधमा टाँसिँदैन। घिउ खाने भए भेडाबारीतिर आऊ। अब चाहिँ मैले कुकरमा हालिदिँदैछु आलु सिँगै। अब पानी सानी हाल्दिनँ म चाहिँ, अब बिटो लगाइदिँदैछु। यो आलु पाक्दै गर्छ, म चाहिँ चटनी बनाउनको लागि चाहिँ धनियाँ टिप्न जाँदैछु। एकछिन चुलो बनाइदिउँ, ग्यास नहुन्जेल। अब म धनियाँ टिपेर आउँछु बारीबाट। हाम्रो क्यामराम्यान चाहिँ मम हुनुहुन्छ। त्यहाँ चाहिँ बिरालोजी सुत्नु भएको छ, कहाँबाट आएर बिहान टाइममा आएर कराइरहनु भएको छ। बारीतिर आउनु न धनियाँ टिप्न। पानी हालिदिएको छु मैले आज, मजाले पानी हालिदिएको पाइप लगाएको बेला अघि। धनियाँ टिपौँ, एकदम मिठो हुन्छ कि धनियाँको नुन चाहिँ। आलुलाई चाहिँ फेरि तातो तातो सिटी फालेर खानुपर्छ, नत्र मिठो हुँदैन नि। ठुल्ठुलो झ्याम्मा झ्याम्मा झ्याङमा हुने कि है, पातै टिपा टिपै गरेर, टिपा टिपै गरेर नि होला है।
बढ्दैछ नि, बढ्दैछ बिचरा भर्खर।
त्यो नि पुरा आयो कि है, तर मोटो मोटो ढाडे भन्दा मिठो त यस्तै हुन्छ नि।
अलि बढ्नु पनि बाबालाई सर तल थियो होला, ल्याउने नि अलि बढ्थ्यो, जान पर्छ जस्तो छ।
अहिले साह्रो झ्याम्मा
त्यहाँ लगाइदिएर नि तल भुर्र गरेर आएछ नि।
नुन पिसेर उति गरेर आउनु भ्याइँदैन नि। अलि अस्ति पहिले जाँदा त मैले टिपेँ हो धनियाँ
भइसक्यो खुर्सानी, कालो खुर्सानी फेरि
है। अब चाहिँ नुन बनाऊँ, एउटा खुर्सानी हाल्छु,
जिरा।
अलिकति जिरा पनि हालिदिन्छु। हावै भएदेखि एकछिन हावा नभए भने ठुलै बनाउने होला नि है। अनि अब अलिकति अदुवा नि हाल्नुपर्छ। अदुवा चाहिँ एकदम मिठो हुन्छ क्या नुनमा, कुटेर हाल्दै।
एक टुक्रा अदुवा अनि नुन हाल्नु, नुन पनि धेरै हाल्दिनँ,
अनि राख हुँदैन।
यति। धेरै नुन भयो भने नुन चटनी चर्को हुन्छ कि, त्यही भएर मैले यति नहालेको। धेरैजना हुनुहुन्छ भने त थोरै थोरै भागमा पर्ने भए त हालिदिनु टन्नै। यसरी यो यसरी बनाएको नुन चाहिँ एकदमै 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 मिठो हुन्छ। हरर बसाउँछ त्यो काट्नु तातो भयो। एकदम मसिनरी ठिक छ।
ल
हाम्रो आलुसित खाने चटनी पनि रेडी भयो। अब चाहिँ ग्यासलाई सानो बनाएर 5-10 मिनट 10 मिनट जति छोडिदिन्छौँ। हावा बढिएछ, सानो बनाएर 10 मिनट छोडिदिन्छौँ हामी, ठुलो छ नि त आलु, त्यही भएर एकछिन वेट गरौँ। हामी चाहिँ अब खोल्दैछौँ हावा फालेर। आजको हाम्रो खाजा
ल पड्क्यो।
कस्तो मजाले यस्तो फुटुर भएर भएको छ। अब भाँडामा खनाउँछौँ हामी चाहिँ।
यसमा अट्ला
उ त्यो ठुलो थाल्दैन, उ त्यो ठुलो त्यहाँ कराईमाथि राखेको, त्यही माथि छ नि कराईमाथि।
यो
अर्को कराई छ कि त्यो त्यही त्यसमा खनाइदिनु। मजाले पड्केछ ठुल्ठुलो आलु पनि, हेर्नु त घिउ क्या मजाले कुकर त्यस्तो त्यति डढेर हुन्छ, मजाले पड्केछ आलु।
यसै भएर सिटी लाग्ने होला नि।
यस्तो मजाले यस्तो ठुल्ठुलो आलु पनि पाकेछ, पाकेको छैन?
पड्केपछि त पाक्यो होला नि।
पाक्यो पाक्यो।
ल
अब हामी खाँदैछौँ सिलौटोमा चटनी, थालमा आलु। हामीहरू चाहिँ अब दुईजना बसेर खाँदैछौँ नुनसित। ल लिनु पकाउनु, तातो तातो आलु घिउसित,
यो त अझै भएन होला नि।
तातो छ,
कसले ठुलो खानु
छोडाउँदैछौँ हामी चाहिँ
पत्र चाहिँ लोरा लोरा राखेको जस्तो।
ठुल्ठुलै खाने भनेर नि। एउटै आलु कतिको होला हौ, एक पाउभन्दा माथिको पाकेछ,
त्यसले खाँदा लोभ लाग्छ, त्यसले खाँदा लाग्ने।
लाग्दैन। सेलासेला त्यो खाने
यहाँ गयो त नआउने, फोन हान्नु आउँथ्यो होला।
मैले भने हो नि, अँ के सेलासे हुँदैन भनेर।
अब त आउनु पनि पर्ने।
फोड्न नसके छैन मैले त तातो भएर। कसरी फोड्ने? फोड्दैन। धुवा उठ्यो, तातो तातो मिठो हुन्छ है। है त्यो गर्ने चटनी मलाई पुरै फेरि चोप्ने। थाल उसिन्दाखेरिको घिउ यहाँ खनाउँदाखेरिको थालमा लगाएको छ, यस्तै हाल्ने, यसरी खाने। हातमा ल्याइदिनु भयो। मिठो भयो, पिरो रहेछ खुर्सानी। धनियाको चटनी दल्ने, तातो तातो खाने।
फेरि एउटा राख्यो, भोलि ऊ खानुहुन्छ के अरे चटपटे। त्यो फुटेको त त्यहाँ त्यो मिठो यो मैले खाउँला, भोलि झन् त खायो नभए फुटेको मैले खाउँला। यो राखेर बेग्लै राखिदिन्छु। फुटेको खान गोलो खान मन लाग्यो भए।
यति भन्दै आजको हाम्रो भिडियो यहीँ क्लोज गर्छौँ। बाई बाई साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.